Day 3. Battery भने लो छ क्यामेराको, मोबाइलको, सबको, मान्छेको पनि।
एकजनाले केही नभए पनि।
एकजनाले 2 महिनामा कति 1-1.5 लाख जति कमाउँछ।
1-1.5 लाख। रेकर्ड हान्दै बस्छ। म चाहिँ कुन रेकर्ड हान्दै बस्छ?
Good morning from Chhirsire. आज चाहिँ हाम्रो ट्र्याकको डे 3 र छिरछिरेको होमस्टेमा चाहिँ हामी बसिरहेका छौँ। जे होस् रमाइलो भइरहेछ र पेन चाहिँ त्यही हो, हिजो तेल मालिस गर्दाखेरि पनि त्यस्तै छ, अहिले पनि त्यस्तै छ, नहिँड्दा पनि। अब हिँड्दाखेरि कस्तो हुन्छ त्यो त मलाई थाहा छ, भिडियोमा म एक्सप्लेन गर्न सक्दैन होइन। तर चाहिँ मस्त अहिले यस्तो आफू गएर चाहिँ फ्रेस भएर भनौँ न एक हिसाबले मजाले आगो ताप्दै म चाहिँ बसिरहेको छु। हाम्रो विज्ञान दाइ र अर्पण अङ्कल त सुतिराख्नु भएको छ होला, दिपेश अङ्कल उता बाहिर हुनुहुन्छ। त्यही नै हो, लगभग 6 बजिसक्यो। अब भने केही टाइममा चाहिँ निस्किनुपर्छ, प्याकिङ व्याकिङ गरेर टक्क रेडी भएर चाहिँ निस्किनुपर्छ अब। ल यता चाहिँ यो रहेछ क्या, यो चाहिँ भेडाको हो कि उसको ओरिजिनल यो खालै हो, तर तातो हुन्छ यार यत्तिकै गर्दाखेरि पनि। जस्तो मैले यो टर्च गरिरहेको छु, यत्रो रातभरि भइरहेछ तर पनि तातो छ कि। त्यही हो, केटाहरू उता इन्ट्री गर्दै हाम्रो दिपेश अङ्कल फुल जोसमा आज पनि सबभन्दा अगाडि लिड गर्दै जानुहुन्छ होला।
खै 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 लट्ठी चाहियो त अनि, लट्ठी सहारा यो त अनि सहारा।
बुढेसकालको सहारा, बुढेसकालको सहारा होइन, त्यही नै हो। बुढेसकालको सहारा। र यहाँ चाहिँ मैले हानेछु कतिना छ, यहाँ छ डेन्जी ब्लग। ल फोटोसुट पनि भयो हाम्रो यहाँ दाजुले चाहिँ गर्नुभएको छ। र यही हो फोन नम्बर यहाँतिर छ, फोन गर्ने टक्क लगाएर दाइलाई भइहाल्छ, सब व्यवस्था भइहाल्छ, मजा आउँछ। खाना त ओहो, खाना बवाल छ, मजा आइहाल्छ।
ल जय महाकाली।
ल ल ल आशीर्वाद छ। ल दाजु, ल ल ल राम्ररी पछि फर्किने बेलामा।
आयो ल त्यतै आउँछ।
ल
भोलि बेलुकाको बासी हुन्छ। हस् हस्।
हिमाल भने अब हाम्रो जस्ट अगाडि त्यहाँतिर छ। र ब्याट्री भने लो छ क्यामेराको, मोबाइलको, सबको, मान्छेको पनि। पेन अझै पनि ठिक भएन हिजोको तेल मालिसले पनि। अब अगाडि नास्ता खाने ठाउँमा गएर चाहिँ एउटा पेन किलर खाएर एकछिन रेस्ट गर्नु पऱ्यो। इफ ठिक भइगयो भनेपछि त मजै मजै। ल भ्यू हेर्ने हो गाइज, खतरनाक भ्यू छ मेरो अगाडि। चिसो पनि हावा त्यस्तै चलिरहेछ। यहीँ छौँ। राम्रो हामी हिँडिराखेको डाँडामाथि चाहिँ हिउँ परिरहेछ कि, हिउँ परेको छ भनौँ। चिसो हावा चल्यो त यार। गाइज पुरा आइस छ यहाँतिर, आइसै आइस हो कि यो। पिकेम दाइ हिउँ हो यो। फर्स्ट टाइम भनौँ न हिउँको यति क्लोज, मजा आयो। ठिक छ। बाटो त्यहाँतिर छ, पुरै हिउँै हिउँ हो है यो। जस्तो फर्म जस्तो लाग्ने कि त्यो बर्थडेमा उडाएको फर्म जस्तो। सबै यति क्लोज छौँ डे 3।
चढ्न आफत परिरहेछ, तर झर्न सजिलो हुन्छ चढ्न आफत परेपछि। त्यही हो। ए यस्तो छ हिउँ, बाटो भने यो बनेको छ। ठिक ठिकै छ।
बाटो यस्तो गाह्रो छ, सिनहरू मिठो मिठो आयो ल।
पुग्यौँ दाइ, मिसन अपी डे 3।
Day 3 4।
चलो केही छैन, हिउँ पनि खेल्न पाइयो, हल्का फुल्का समात्न पाइयो। भ्यू हेर्ने हो त अब यहाँदेखि खतरनाक भ्यू छ है।
खुसी लाग्यो होइन, खुसी लाग्यो।
ए फाइनली अब नास्ता खाने ठाउँसम्म चाहिँ आइपुग्यौँ। तर चाहिँ यो जुन यो बाइक चलाउने बेलामा जुन त्यो खुट्टा ऊ भएको थियो त्यसले गर्दा चाहिँ लास्टै पेन भइरहेछ, तर पनि केही छैन, नो पेन नो गेन होइन। यसो सपोर्ट चाहिँ बरु देखाइराख्नु होला, सपोर्टको चाहिँ बहुत खाँचो छ। यो त फर्स्ट ट्राईको हार्डबाट, भेरी हार्डबाट स्टार्ट गरेँ, अरूले त इजीबाट स्टार्ट गर्छन्। त्यही हो, माथि ठक्क हिमाल, तल नास्ता खाने ठाउँ छ। स्मार स्मार गलत रहेछ, 2900 2850 उसमा देखाइरहेको थिएँ, 2900 1-1.5 घन्टा लाग्छ अरे। दोमल 1-2 घन्टा लाग्छ कि के हो?
हजुर एक्लै बस्नुहुन्छ यहाँ?
एक्लै। फोन लाग्दै लाग्दैन आज।
अरू कोही पनि छैन अरू हजुरसँग बस्ने? एक्लै हो?
एक्लै।
फ्यामिली परिवार पनि?
यार्सा खोज्न जानुहुन्छ हजुर सिजनमा?
जाँदैन, म छोरा बुहारीहरू जान्छु, म जाँदैन।
कमाइ भनेको त्यही त होला सिजनमा,
त्यही मात्र हाम्रो त सालभरिको खाने।
सालभरिकै कमाइ त्यही हो। लगभग कति दिन जति हुन्छ भेटिन्छ?
एक दुई महिना जति हुन्छ सिजन।
2 महिना जतिमा जे होस् कमाइ हुन्छ।
हुन्छ।
कति जति कमाउँछन् एकजनाले केही नभए पनि?
एकजनाले 2 महिनामा कति 1-1.5 लाख जति कमाउँछ।
1-1.5 लाख।
त अङ्कल के छ त, यार्सा खोज्न बस्ने हो 2 महिना?
यार्सा जति भेटिन्छ त्योभन्दा त बढी यहाँ खानपिनको सुताइ गएछ।
दुईटा
हो।
दुईटा तिनवटा यार्सा खोज्ने,
अनि आएर होटेलमा 5,000 तिर्ने दिनभरि। त्यो ऊ पनि काट्नुपर्छ होला होइन हजुर, पुर्जी?
काट्नुपर्छ।
रोयल्टी होइन?
कति छ त्यसको?
कति छ रोयल्टी?
नेप हाम्रो यहाँ स्थानीयलाई 500 छ, अरू 1000।
अरूलाई 1000? सस्तै रहेछ त्यसो भए त।
सस्तै हो, एकजनालाई हो।
नत्र त फोक्सोन्डोमा 5000 थियो त्यतिखेर।
एक त्यति छैन, त्यति बढी छैन।
केटाहरूले चाहिँ अपाङ्गहरू चाहिँ छिटो अगाडि जाऊ भनेर पठाइदिएछन्। ठिकै छ, कोही न, अपाङ्ग मान्छे अगाडि जान्छ, मैले सधैँ मान्छेहरूले भेटाइहाल्छन्, त्यही नै हो। यो पुल क्रस त होइन, यो पुल क्रस गर्ने होइन। ल म यहाँ छु, केटाहरू उता पछाडितिर छ नि, अहिले मलाई अहिले भेटाइहाल्छ नि, त्यो त म ढुक्क छु। यो सिमार जहाँ यहाँ होमस्टे छ, त्यो होमस्टेबाट चाहिँ एउटा पुल आउँछ, यो पुल पारी चाहिँ नजाने रे, योभन्दा अगाडि अर्को पुल छ, हो त्यो पुल पारिबाट चाहिँ सिधै लेफ्ट अनि बेस क्याम्प पुगिन्छ अरे। त्यही सुन्नमा आयो। ठिक छ, हल्का 5 मिनटको न्यापले पनि धेरै नै एनर्जी दिइरहेछ। Let's go. फा कसलाई थाहा छ है यो चाहिँ के हो, टुइङ हो कि के भनेर भन्छ कि, यो रस्सी वार पार गर्नको लागि हो कि बनाएको। त्यो घिर्नी भइगयो, यतादेखि उता उतादेखि यता आउनलाई चाहिँ हेल्प हुन्छ कि। कताबाट हो?
आज अपी बेस क्याम्पबाट।
कस्तो छ?
राम्रो छ, राम्रो छ।
हिउँ परेछ
हिउँ चाहिँ तपाईँको तालमा चाहिँ हिउँ छ। ए, तालमा चाहिँ होइन, जाने ठाउँमा चाहिँ अन the way चाहिँ पर्छ।
कालीढुङ्गामा? ए कहिले
त्यहाँ जाँदाखेरि चाहिँ एउटा गाइड लिएर जानु होला, त्यो देख्दै देख्दैन, बाटो देख्दैन।
तालमा जाँदाखेरि?
ती लोकललाई गइदिन्छ, एकजना साथी गइदिन्छ भन्यो भने।
ए हुन्छ ल।
ए हस्। मेरो दिदी आउँदै हुनुहुन्छ, म त्यहाँ अगाडि टी सपमा छ भनिदिनु होला है।
ए ल
ल, 15-20 मिनट पछाडि होला कि।
ल।
A few moments later.
उसको दिदी पछाडि आउँदैछ, मेरो बुढा हो।
ए म त हजुरको भनेर भनेको। हेलो।
दिदी आउँदै होइसिन्छ नि।
ए हुन्छ हुन्छ। ए हजुर चाहिँ दिदी हो? त्यो हजुरको भाइले भन्नुभएको थियो त्यहाँ सिमारमा बस्दै गर्छु भनेर।
ए हस्, thank you.
ल Uncle, Pushpa भाउ यतैतिर आए जस्तो लागिरहेछ। रक्तचन्दन भनेर चाहिँ झ्याप भएर।
रफ्दिन लाग्यो केटाहरूले।
यतिकै पुगिहाल्छु नि।
ल पुल पनि आइगयो।
रमाइलो कि हो यार।
दोमाल।
2 घन्टा भन्छ त।
दोमाल यो अपी बेस क्याम्प 5 घन्टा, अपी बेस क्याम्प 5 घन्टा छ।
6 घन्टा राखिदिउँ।
रोखापु भ्याली चाहिँ माथि रहेछ। कहाँबाट जान्छन् त्यो? यो बाटो के यस्तो रे?
त्यो हो।
अपी बेस क्याम्प 5 घन्टा।
सोच त भाइ, यो खाएको भ्याली रे।
त्यहीँबाट उता जाने हो कि सैपाल? सैपालको लागि यहीँदेखिबाट भनेको थिएँ कता? ए नेक्स्ट भल्ले खोला 2 घन्टा।
भल्ले खोलापछि 1 घन्टा भल्ले होला, त्यसपछि आइपुग्ने 2 घन्टा हो।
यस
3 घन्टा थियो, 2 घन्टा हो।
यस यो
हामीसम्म हिँड्दैन भने खाना खाएर 5 बजीसम्म पुग्छ।
यस यो सुलुलुलु।
कहाँ कहाँ हिँड्दै गयो थ्री मेरी बाबै यति हिँड्दै त जिन्दगीमा हिँड्नु भयो।
ए मन्दिर रहेछ त्यहाँ। ओम नमो नारायण।
ओम नमो नारायण शम्भो।
अपी हिमाल अब देखियो गाइस, खतरनाक पारामा। 7000 हाइट छ गरे त्यही हिमाल हो।
हो।
अपी अपी यस अपी
तल त्यही हो अभि। हो ए है त अभि गाई
अपी त्यही हो गरे। खै जुम गरेर हेर्नु त त्यहाँ अपी।
आहा अपी अपी खतरा।
ल
रेकर्ड हान्दै बस, म त्यो कुन रेकर्ड हान्दै बस्छु म।
म हिमालको रेकर्ड गरिरहेको छु
लाली गुराँस।
लाली गुराँसको। यहाँ चाहिँ दाइ पानी भरिराख्नु भएको छ। अझै हाम्रो हिँड्न अझै 1 घन्टा अझै बाँकी छ खाना खाने ठाउँसम्म जानलाई। 11 बजिसक्यो, बिहान 7।
हिँडेको बिहानदेखि होइन।
बिहान 7, 7:30 बजेबाट हामीहरू हिँडेको। यो कफी खायौँ, कफी अघि नै 1-1.5 घन्टा अगाडि कफी र बिस्कुट खाएको। यस्तै हो। यता आउँदाखेरि चाहिँ चक्लेट, त्यसोतिर चाहिँ मेन चाहिँ कफीहरू लिएर आएर आउनु होला। त्यही हो, मजा पनि आइरहेछ, सजा पनि भइरहेछ सब चिजहरूको साथ। सिँढी हेरेर झन् डिप्रेसनमा गइन्छ कि, लास्टै खतरनाक सिँढी छ। ओहो, यो के फोक्सन्डो कि तिलिचो भन्दा पनि खतरनाक ट्र्याक हो घरे कि, अप्ठ्यारो ट्र्याक। पहिल्यै ट्र्याक हाम्रो त्यस्तो भयङ्कर हानिरहेको छ। यो हानिसकियो भनेपछि अर्को एउटा हल्का इजी हान्नु पर्ला, पछि बिस्तारै बिस्तारै मनास्लु सर्किट हान्नु पर्ला। एकचोटि नै हान्यो। ए अन्नपूर्ण साउथ, अन्नपूर्ण नर्थ के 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 छ तिनीहरू सबै बिस्तारै हान्नु पर्ला। अब 2-4 महिनाको लागि चाहिँ पुग्यो ट्र्याक, होइन त?
यस
के खुट्टा दुख्यो?
यहाँ यो साइडमा हुन्छ नि यस्तो तन्किरहेको नि कुरै छोड्यो।
लेग डे स्किप गर्नुहुन्थ्यो नि, त्यही भएर बिस्तारै हिँड्दै हिँड्दै अब पनि अपिको क्लोज नै आइसकेको छ। अपी बेस क्याम्प लगभग होला अझै 4 घन्टा जति। त्यही हो, उकालो खतम हुने नामै लिँदैन यार, फेरि आइगयो। र अपी हिमाल त्यहाँ छ, उकालो यहाँ छ।
यार
बहुत भयङ्कर ठाडो उकालो छ। अब के गर्ने, जानै त पर्यो।
ब्याट्री 5%। ठाडो उकालो आयो गाइज। अब आउला अब आउला भनेको त उकालो ठाडो पो आउँछ, यस्तो ठाडो उकालो लगातार चल्नु पर्ने छ यार। गाइज ब्याट्री लो छ। 2 सास फेऱ्यो, 1 2 सास फेऱ्यो, 1 2 फेऱ्यो सास, 1 2 सास फेऱ्यो, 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 1 2 सास फेऱ्यो।
केही उकालो छैन भनेर भनेको थिएनन् र? अब उकालो छैन भनेर भनेको थिएनन् र?
छैन भनेर झाँसा दियो भने त्यो सबैले, हामीले मात्र दुःख पायौँ, तिमीहरू पनि खाऊ झाँसा भनेर झाँसा दियो भने सबैले थाहा पाइगयो।
हो,
त्यही हो। अब हामीले पनि कसलाई भेट्यो भने बाटोमा फर्किँदै छैन अनि कुद्छन् मायाम पनि गाँड फटाइ फटाइ, त्यही गर्ने हो।
इजी छ।
इजी इजी भन्दै हिँडिदिने हो। अब पुगिसकेपछि त धाक देखाउनु परेन। ओके
हिँड्दा हिँड्दै अलग्गै दुनियाँमा आए जस्तो फिल भइरहेछ मलाई त। अझ हिँड्नु छ। बाटो त्यही हो, त्यही हो बाटो हो, हो के? अब होइन भनेर भन्नुहुन्छ होइन, होइन त यस्तो छ यो हिसाबले चाहिँ अब यता जम्प हान्नु पऱ्यो। ओहो, जम्प हान्ने पनि तागत रहेन रहेछ। त्यही बाटो आउनु सक्नुहुन्छ भने आउनु, त्यही सिधा आउनु सक्नुहुन्छ भने आउनु।
अब यो उकालो पछि चाहिँ नास्ता खाने ठाउँ लगभग लगभग 3200 3300 कति हो यो 3200 3368को उचाइमा छौँ। अब धौली ओढार, let's go.
त्यो अस्ति परेको वाला ऊ हो क्या, हिउँ हो यो सबै।
अस्ति हो पानी पऱ्यो, उता पानी पऱ्यो।
त्यो जुन एक हप्ता
पछि कालो डाँडा, ढुङ्गाको।
अघि अस्ति कालो डाँडा हो ढुङ्गाको। अलिक खासै टिक्दैन कि अफिसमा खासै हिउँ टिक्दैन।
तर धुम परेर ऊ एभालान्च गयो क्या त्यहाँ बादल
खस्छ है हिउँ पनि झन् झन्।
हिउँ पहिरो।
तर उता के भन्छ, उता के भन्छ कैलाश पर्वत जानेहरू पनि आएको छ कि यहाँ। र कैलाश पर्वत फेस चाहिँ सेम सेम मिल्छ भन्छ कि।
प्र्याक्टिस गर्नु। त्यही त कैलाशबाट त झ्याउ लगाएपछि अनि शिवजी यहाँ आएको।
मैले पनि त्यस्तो
तपस्या गर्दा गर्दा झ्याउ लगाएर चिल गर्नु, चिल हान्ने यहाँ आउँथ्यो।
म पनि चिल हान्ने आएको यहाँ।
धार्मिक मान्यता पनि छ नि त।
चिल हान्दैछु म त।
त्यही चमेलिया नदी अब गङ्गा
चौबन्दीमा चौबन्दियाको
खाना खानेको पेट दुखाइदियो।
उतातिर नम्पा देखिन्छ, नम्पा चाहिँ फेरि बब्बाले छ नि फेरि।
भगवान् शिवलाई अङ्गालो मारेर आइदिनु भयो त।
बाटो
फालेको फेरि बाटो
मेरो खै
यो हो
लट्ठी छ
यो लट्ठी के हो यसलाई बनाएर
उयो लैजा न।
त्यो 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 छ कसको
कसको हो?
लैजा न त।
बनाएको यो लैजा।
कमजोर छ यार यो।
अरे बाटोमा भेटिन्छ नि त।
भारी भइहाल्छ, वेट भइहाल्छ
हिँड्दाखेरि झन् गाह्रो हुन्छ।
ठिक छ, यसले काम चलाउँ अब।
ल हुन्छ त। ल
मैले के भनेको थिएँ गर्दाखेरि मैले भनेको
माथि म
टिकिरहेको थियो,
आएपछि बसौँला नि त उतै। ल
ल ल
पानी हाल्नुभयो होइन?
पानी हाल्यो, हेर त।
छैन कि यहाँ छ हो। ल भयो त। ल खाना खाएर अब फेरि 3 घन्टा ट्र्याक अनि base camp. Let's go.
ल लेकैमा पहिरो बर्सिरहेछ, सिमसिम सिमसिम हिमपानी बर्सिरहेछ। ओहो नि ल है। प्यार के कस्ती में है। यहाँ पनि हिउँ परेर रहेछ, हिउँ नै हिउँ छ बाटोभरि, हिउँ नै हिउँ छ बाटोभरि। सुर्ती बाँडिराख्नु छ अङ्कलले। के हो? ल्वाङ ल्याउ त, ल्वाङ। अर्को त मन परेन, ल्वाङ ल्याउ।
मोबाइल गिरेको भने के भन्नुहुन्छ? 17 लैजान्छु होइन?
अँ 17 लैहाल्छु, बहाना भइहाल्छ।
बाना भइहाल्छ गरे 17को कति हरामी भयो। चार्ज बचाउनु छ, चार्ज छैन कोहीसँग पनि। म्यान भर्सेस वाइल्ड भइरहेछ जस्तो छ होइन? हो दाइ? दाइ कैसा हो रहा है आपका दिल कैसा हो रहा है?
ऐसा धक धक कर रहा है मेरा दिल।
कैसा धक धक?
ऐसा धक धक।
अङ्कल जाओस् न सुलुलुलु।
म केही बोल्न चाहिनँ म अहिले।
चलो ठिक छ।
कोही नआउनु हजुर, सधैँ
दुःख पाउने बाटो मात्रै होइन, तर आउनु होला। सुदूर अब दूर नै, झिके झिके माया तमलाई।
महाभारत
कहाँबाट त्यहाँबाट कहाँ आयो महाभारत?
हो, महादेवबाट महाभारत याद आइगयो मलाई त। त्यो यस्तै गरेर त भन्थ्यो नि।
महाभारत
ल एकचोटि शक्तिमानको जाओस् न,
शक्तिमान शक्तिमान शक्तिमान
शक्तिमान मलाई बचाऊ भनेर भन्ने न।
शक्तिमान आऊ मलाई बचाऊ।
अङ्कल हजुरलाई कसले बचाउँछ? सोनपरी
मलाई शिवजीले बचाउनुहुन्छ।
सँगै त भन्ने प्लान हो होइन? चलो ठिक छ, मासि आइसी जाल हानिदिन्छ नि त्यहाँ गएर पनि चमेलिया नदीमा। हाम्रो वाला चस्माले त त्यति मजाले हेर्न मिल्दैन होला यो। पिकेम दाइ आउनु के, चक्लेट दिन्छु, आउनु, एउटा चक्लेट दिन्छु, आउनु। कुर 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 कुर।
अब मैले त पाइसकेँ।
कस्तो कस्तो पुसानी है यो त, ठिकै छ। अहिले त के गरे, कुन ठाउँ धौली के गरिदियो अगाडिको यो होला, त्यो कालो ढुङ्गाको त्यसपछिको उकालो छ त एउटा।
छिकेको सिँढी
सिँढी होला, फेरि आइजान्छ। सिँढी गर्न लाग्यो भनेपछि यो पार्ट जुन छ नि यहाँतिर, यो होला खालि पार्टले हानिदिन्छ क्या। कहाँबाट के के किराहरू आउँछन् यार, जङ्गली किराहरू, टोकटाक हानिदियो भने त खतम कहानी त केटा हो। अहिले यहाँ के भन्दै हुनुहुन्थ्यो ल भन्नु त दाइ,
तिमी त पोटर हुन्छौ क्या भाइ?
किन र दाइ?
खै सामान उठाइदिन्छु भन्छु क्या 7 किलो।
अहिले पनि त उठाएकै थिएछु त दाइ 7-8 किलो।
त्यही त, त्यो भनेको पोटर भरियाको हुने लक्षण हो।
दाइ त्यहाँ सुन्नु भएन पैसा डेन्जिङ शेर्पा चलै।
शेर्पा डेन्जिङ शेर्पा, डेन्जिङ शेर्पा
नोर्गे शेर्पा
अति भर्जिन्छ अरे है, अति भर्जिन्छ अरे,
हँ यो होला भर्जिन पहाड।
चढेकै छैन कोही पनि।
अपी भर्जिन होइन के अर्को हो त्यसको, अपीको एउटा सानो त्यो पार्ट छ जहाँ चढ्न नमिल्ने।
को विजय सङ्कल त्यहाँ हुनुहुन्छ।
स्काईको
स्काईको होइन, त्यो चाहिँ
नमस्ते एनटिसी।
एनटिसीको।
ए
एनसेलको आउँदैन,
हजुर यतैको हो? यतैको हो? ए
के छ भाइ धौलीवटा
धौलीवटा चाहिँ यहाँनिर हो।
आइगयो
धौलीवटा आउँदैन।
आउँदैन हो।
2 बजे हिँड्यो, 3 बजीको धौलीवटा आउँदैन।
हिँडे हिँडे
सिमारभन्दा माथि नेट आउँदैन दाइ,
ए उतातिर बेस क्याम्पमा चार्ज गर्ने व्यवस्था त छ होइन?
तिन दिनदेखि हिँडे हिँडे कहिले आउँदैन।
चार्ज त भइहाल्छ र।
तिम्रो कहाँ हो?
पावर ब्याङ्कहरू हुन्छ।
तिमी हो धौलीवटा रे?
यो माथि होटेल, उहीँ माथि होटेल
म चाहिँ माथि हो दाइ।
त्यो माथि होटलको त्यो हाम्रो के दाइ तिम्रो बुवा हिजो फर्किनु भयो तलतिर?
छ।
मेरो मामा हुन् कि दाइ।
ए फर्केको मामा हुन्?
अँ
एकछिन फर्केको हिजो तिनी मामा हुन्।
भेट्यो? अँ भर्खर भेटेको।
अँ त्यही मेरो मामा।
त्यो होटल नाम भने त मैले थाहा पाइहालेँ, त्यो केशव दाइले भनेकै होटल भयो कि।
अँ
हाम्रो यहाँ चाहिँ केशव दाई चाहिँ बहुत फेमस हुनुहुन्छ अपीमा चाहिँ।
हामीलाई हिजो भनेरै पठायो कि।
जे पनि समस्या छ बस केशव दाई, सब समस्या दूर भइहाल्छ।
मलाई पनि मामा पर्सि
र केशव दाईको नम्बर भने म हालिराख्छु, केही छैन।
अस्ति होइन हिजो बिहान पुग्नु भएको कि।
अलराउन्डर केशव दाई होइन हाम्रो।
बिचमा भेटेको थियौँ त्यहाँ
ल ओजी
ओजी दाइ अँ दाइ
छोराहरू
अङ्कल ग्याङ साइन, महाकालको ग्याङ साइन यस्तो हो क्या, यस्तो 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 यस्तो, अँ त्यो ग्याङ साइन, ग्याङ साइन।
कस्तो
ओहो यस, टक्क लाएर अब भने मङ्की the Luffy बन्नु पर्यो।
त्यसपछि पनपान कहाँसम्म पुग्यो होला? खाइकोट छिटतिर नत्र खाइकोट
यो सुलुलुलु।
कहाँसम्म? सिटीसम्म? सिटीसम्म पुग्यो भने त धेरै सजिलो भयो। 7 वर्ष अगाडि गाउँमा फर्स्छु त्यसपछि
ल एउटा भिडियो जाओस् होइन।
यस्तो हो कि फेरि पछि पनि त अरू अरू ट्र्याकहरू हान्नु छ नि त।
त्यतिखेर 72 किलो थिएँ, अहिले 88 केजी छु। 2 केजी 3 केजी कम तै पनि हिँडेको छु।
अरू ट्र्याक हान्ने बेलामा फेरि यो बानी बसिगयो भनेपछि त झ्याउ हुन्छ। त्यही भएर केही छैन, गाह्रो भयो भने भनौँला नि त।
हिँडेको
छैन धेरै छैन, 7.5 किलो मात्रै हो मेरो, 7.5 किलो मात्रै हो।
ल त है।
हुन्छ हुन्छ हुन्छ, स्योर।
ल ल दाजु, सुदूर अब दूर नै।
झिक्कै झिक्क माया तपाईँहरूलाई। ओके ल दाइ।
ल हजुर,
मजा लागिरहेछ हाम्रो यहाँ फटिरहेछ।
धौलीवडादेखि माथि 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 सिँढी झर्दै माथि एकछिन सास लिनलाई चाहिँ ब्रेक लिइराखेछौँ होइन त?
हिउँ पऱ्यो त यार।
यस, लिनु पर्यो। ल उकालो हेर्दाखेरि त
जय शम्भो नमः पार्वती
पिकेएम दाइ where is the टेम्पलै भन्नुपर्छ जस्तो छ।
हर हर महादेव।
डिप्रेसन लास्ट स्टेज होइन, depression.
Where's the temple? Where's the temple? Huh?
ऊ त्यहाँ छ पछाडि हेर्नु न,
Where's the temple?
एउटा पुस छ। अब यो पुस कम्प्लिट भयो भनेपछि अनि पुगिन्छ अपी बेस क्याम्प।
पछि पछि हेरिदिनु उहाँ।
के को अडले त
यो पछाडि के होला? अब अन्तिम मैले त कुनै कन्टेन्ट कसैको कन्टेन्ट नहेरेर र एक्सपिरियन्स गरिरहेको छु, मलाई थाहा पनि छैन होइन।
हिमाल छ र हाम्रो हिमाल चाहिँ ऊ त्यहाँ छ अपी
First adventure trekking base camp trek first नै हो भनौँ, सबै के पनि छैन मेरो योभन्दा अगाडिको होइन एचिभमेन्ट ट्रेकिङमा।
सन्तानेश्वर।
सन्तानेश्वर नेपालगञ्जको त्यो एउटा भयो होइन, ठिकै छ।
जाउँ
सन्तानेश्वरदेखि 81 यो पनि त च्यालेन्ज हो। बस त्यसले आए पछाडि के राखेको छ यो पहाडले, पछाडि के राखेको छ भन्ने चासो लागिरहेको छ।
ल ल, म पनि यहाँ युट्युब फेसबुक टिकटक जतातिर हुन्छ सबलाई देखाइदिन्छु जो जसले हेरिरहेका छन्। ठ्याक्क त्यो एजमा गएर है हेर्ने हो त के रहेछ
के रहेछ यो पहाड पछाडि, किन यति दुःख गरेर आएको?
यो
Oh my god, oh my god. अझै जाम, अझै देखिन्छ जस्तो लागिरहेछ। के के छ, कडै छ, जे छ कडै छ।
हो पाटन plus.
Oh my god, oh my god,
तर हामीहरू जानुपर्ने यता हो।
ओ हो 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 हो, मजा आइगयो।
ए भएन, ल है, ल फाल्नु, सिधा फाल्नु। या भिडियोमा देखिएन।
फेरि हान्ने हो नि जति नै हुन्छ यहाँ बाकुरे। अगाडि भयो,
खाना खानु भएको थिएन?
थाकेर आएको छु माया चिजको खोस्टा।
या
यस
जाम।
जाम आछु।
A few moments later.
के आकाश रे, आकाश I love you बुढी रे।
AKSH.
ओहो के हो आकाश दाइ यार।
I love you बुढी रे। आमा यति नगरे त अनि फेरि।
फाइनली पुग्यो।
तातो पानी चाहिँ मैले यहाँ हालिदिएको छु ल।
ए हुन्छ हुन्छ, मैले बिसाएर आइहालेँ है।
यो चाहिँ बेस क्याम्पको रुम हो। आज 5जना यहीँ सुत्छौँ र प्लस पिकेएम दाईको घुराइ सुन्नु पर्यो भनेपछि अलग तनाव हुन्छ। यही हो, सुन्नै पर्ने हुन्छ होइन?
राम्रोसँग सुन्नै पर्ने हुन्छ यहाँसम्म आइसकेपछि त।
ल कस्तो लागिरहेछ दाइ, खुसी लाग्यो नि?
हपीमा आएर घुरिदिन्छु आज राति म्याच।
कसले सक्छ?
सक्छ कोहीले?
प्रतीक दाइ सक्नुहुन्छ होइन?
दम छ भने चाहिँ अपीमा आउने घुर्ने,
ल सुन्नु छोडेर हिँड्यो।
छोडेर हिँड्यो नि के भयो अब त म्याच चुइँ हो आफ्नै तालमा।
ल जानु जानु राख्नु।
टक्क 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 टक्क।
ट्र्याक गइयो दुई चारवटा, गोसाइकुण्ड गइयो, अनि महाबु गइयो, कालिन्चोक गइयो। सबभन्दा अप्ठ्यारो मलाई चाहिँ यो हाम्रो अपिको ट्रेक लाग्यो, एकदम लामो सँगसँगै अप्ठ्यारो बाटोहरू।
रमाइलो त रमाइलो छ,
आउनु होला, रमाइलो छ। सिनहरू चाहिँ राम्रो छ, तर अब स्ट्रगल चाहिँ छ, धेरै छ।
मौसम हेरेर मौसम हेरेर आउनु।
यसलाई मजाक
स्ट्रगल is real हो।
अब मजाकमा छैन,
लिएर चाहिँ यहाँ आउने कोसिस नगर्नु होला।
दिपेश अङ्कल जस्ताहरू मजाक लिएर आउनु,
हामीहरूभित्र पो पीडा थियो र आयौँ होइन?
हामी जस्ताहरूले मजाक लिएर सक्दैन।
हामी त जे हो त्यही भनिदिरहेको छौँ क्या।
चरम सीमा पुगेको थियो, चरम सीमामा थियो केटाहरू। यहाँबाट 1 घन्टाहरू पुस भयो त्यहाँ केटाहरूको अहिले आज गाह्रो, हामीलाई पनि गाह्रो भइहाल्थ्यो कि। ठिक छ, जे उद्देश्यले आइएको थियो त्यो उद्देश्य पुग्यो। भोलि यसो चमिलिया घुमेर यतातिरको माहौल साहौल यसो हेरेर बिहान
तर हाम्रो कालीढुङ्गाको चाहिँ प्लान क्यान्सल भयो नि त, हिउँ बहुत धेरै छ गरे।
कालीढुङ्गाले गइने यार, यस्तोमा त पहिलो हो केटाहरूको पहिलो ट्रेकिङको रिस्क लिनुहुन्न, लेक लाग्छ गरेको त त्यो दाइले पनि त भन्थे यहाँ लाग्दैन, बरु कालीढुङ्गामा चाहिँ लाग्न सक्छ तिमीहरूले।
यति यति छ अरे हिउँ।
त्यही भएर पुस हो, पर्लि पुस हो, त्यही हो।
एकैचोटि छ नि त फेरि 1-2 घन्टामा नि मस्त हुन्छ।
त्यही भएर ठिक छ, भोलि मजाले हामी जान्छौँ तल, कहाँसम्म पुग्छौँ हेरौँ। पर्सि हामी गोकुले, त्यसपछि सिधै घर पुष्पा
घर नै
के अरे उहाँ बनाना
बनाना
सँगसँगै आज चाहिँ हाम्रो नयाँ सालको के अरे न्यु इयर इभ पनि छ।
बनाना जाने भयो त हामी मजाले जाँदा हुन्छ,
हामी
मजाले जाने।
मजाले जाँदा हुन्छ।
चाहिँ यही अपीको चाहिँ बेस क्याम्पबाट ह्याप्पी न्यु इयर गर्नेछौँ गाइस। ठिक छ, तपाईँहरू त्यतै मनाउनुहोस्, हामी यतै मनाउँछौँ।
न्यु इयर पनि
यस
ठिक छ त।
2082 सालको आज लास्ट दिन कहाँ छौँ हामी?
यस अपी बेस क्याम्पमा।
अपी base.
ल हजुर पनि ह्याप्पी न्यु इयर भनिदिनु।
That's very good.
नै uncle,
Happy new year guys, happy new year, stay safe.
Happy new year, happy new year guys.
हाम्रो Handsome uncle.
Happy new year, happy new year guys. ल।
सबैजनालाई न्यु इयर। बेन्जी भ्लगलाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला।
बेल नोटिफिकेसनमा दबाइदिनु होला।
यत्रो दुःख मेहनत
अनि
कति 1.5 किलोको
हजुरहरूकै लागि चाहिँ यहाँ। अनि
बेल,
1.5 किलोका
जोक्स पार्ट, 1.5 किलोको बेल
ओके
1.5 किलोको बेल छ यहाँ, बेलले गर्दा अलिक ढिलो लाग्छ।
त्यही छ। र म लास्टमा चाहिँ यो चाहिँ अझै लास्ट चाहिँ होइन, तर पनि
नजारा हेर कस्तो
अपी देखाउन, अपी
अपी हिमाल
अहिले क्लियर छ क्या?
छैन, बादल छ। यही हो गाइस अपी हिमाल र सब हिमाल हो। यता बसेको पनि सबैजना हिमाल, आकाश हिमाल, अर्पण हिमाल, दिपेश हिमाल।
10:30मा
कालीढुङ्गा जाने बाटो चाहिँ यहीँदेखिबाट देखाएको छ।
बनेको
4200 मिटर, ठ्याक्कै 300 अल्टिट्युड प्लस हुन्छ।
उचाइ हामी चाहिँ 4200 मिटर माथि छौँ होइन त?
सो त्यस्तो के हो त्यहाँ?
कहाँ के देखिरहेछ?
यो के हो? ए
जुम गर, अझै जुम गर।
घोडा हो।
घोडा चरिरहेछ। भयो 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 भयो।